आज हामी कुरा गर्न गइरहेका छौँ वृश्चिक राशि। वृश्चिक राशि भन्ने बित्तिकै वृश्चिक राशिको राशि स्वामी मङ्गल हुनुहुन्छ। मङ्गल ग्रह, जसलाई मङ्गलदेवलाई चाहिँ हामी ग्रहका सेनापति पनि भन्ने गर्दछौँ। त्यही भएर यस राशिवाला व्यक्तिहरू चाहिँ एकदम निडर साहसी हुने गर्दछन्। यस राशि भएका व्यक्तिलाई चाहिँ अत्यन्तै छिटो क्रोध आउने हुन्छन्, अलिक छिटो रिसा स्वभावका हुने गर्दछन्। यस राशिको राशि स्वामी मङ्गलदेव हुनुहुन्छ, जसले चाहिँ अत्यन्तै मेहनती र परिश्रमी हुनुहुन्छ, त्यस्तो स्वभाव हुन्छ। र यस राशिवाला व्यक्तिहरू चाहिँ समाजमा चाहिँ आफ्नो दमबाटै, आफ्नै साहसबाट, आफ्नै पौरखबाट चाहिँ धन सम्पत्ति कमाउने, समाजमा मान प्रतिष्ठा प्राप्त गर्ने स्वभावका हुन्छन् अथवा त्यो कुरा प्राप्त गरेर छोड्ने खालका हुन्छन्। र कुनै कुरालाई अठोट गरिसकेपछि त्यो कुरालाई हर हालमा पूर्ण गर्ने स्वभाव वृश्चिक राशिको हुने गर्दछ। र वृश्चिक राशिको शुभ रङ हामी रातो रङ, त्यस्तै तपाईको राशि स्वामी मङ्गलदेव हुनुभयो, शुभ रत्न मुगा हुन्छ भने आराध्य देव भगवान चाहिँ भगवान श्री हनुमानजी। त्यस्तै भाग्योदय वर्ष चाहिँ 28 वर्षपछि अथवा विवाह पश्चात भाग्योदय हुन्छ यस राशिवाला व्यक्तिको। र शुभ अङ्क भनेको चाहिँ 1 र 8 हुने गर्दछ भने बारमा चाहिँ मङ्गलबार र शनिबार बृहस्पतिबार। त्यस्तै मित्र राशिमा चाहिँ सिंह, कर्कट र मीन राशि, त्यस्तै शत्रु राशि चाहिँ मकर, मिथुन र कन्या राशि हुने गर्दछन्। यस राशिवालाले जातकले चाहिँ अलिक क्रोधलाई कम गर्नुपर्दछ। विशेष टिप्समा चाहिँ यस राशिवाला जातकले चाहिँ कुनै पनि कार्य गर्दाखेरि झट्ट डिसिजन नगरेर गहिरो अध्ययन गरेर मात्रै गर्दा उत्तम हुन्छ। धेरै नसोच्नु, एकदम धेरै सोच्ने स्वभाव हुन्छ यस राशिको, त्यसैले धेरै नसोच्नु होला र कसैसँग पनि प्रतिशोध वा बदलाको भावना नराख्नु नै वृश्चिक राशिवाला व्यक्तिहरूको लागि श्रेयस्कर हुने गर्दछ। तर आज हामी चाहिँ वृश्चिक राशिवाला व्यक्तिको चाहिँ फागुन महिनाको राशिफल कस्तो रहेको छ, 2081 साल फागुन महिना वृश्चिक राशिवाला व्यक्तिहरूको लागि के कस्तो रहन्छ, स्वास्थ्य, शिक्षा, भाग्य, दाम्पत्य जीवन, प्रेम जीवन, शिक्षा, वैदेशिक क्षेत्र सबैको विषयमा चर्चा गर्न उपस्थित भइसकेका छौँ। अब लागौँ सबैभन्दा पहिला वृश्चिक राशिको फागुन महिनाको स्वास्थ्य कस्तो हुन्छ। स्वास्थ्यको कुरा गर्नुपर्दा यो महिना वृश्चिक राशिवाला व्यक्तिहरूको स्वास्थ्य कमजोर रहने छ। रोग प्रतिरोधात्मक क्षमता एकदम कमजोर हुन सक्छ, त्यसैले बाहिरको खानपिन गर्दाखेरि अथवा मौसमका कारणले हुने रोगबाट चाहिँ विशेष केयर आफूलाई गर्नुपर्ने देखिन्छ। अब लागौँ शिक्षा। शिक्षाको कुरा गर्नुपर्दा विद्यार्थीहरूका लागि यो महिना ठिकठाक रहेको छ। अलिकति झट्ट मन नलाग्न सक्छ, अल्छेपन हुन सक्छ, विद्यार्थीले चाहिँ केयर गर्नुहोला। र यो महिना चाहिँ विद्यार्थीहरूले चाहिँ भगवान हनुमानजीको आराधना गर्न म सल्लाह दिन्छु, हनुमान चालिसा पढ्नुहोला। त्यस्तै प्रेम जीवनको कुरा गर्नुपर्दा प्रेम जीवन राम्रो रहेको छ यो महिना वृश्चिक राशिवाला व्यक्तिको। यदि तपाईँ सिङ्गल हुनुहुन्छ भने नि प्रेम जीवनमा रहन सक्नुहुनेछ, हुनुहुनेछ। त्यस्तै अब व्यापारको कुरा गरौँ। व्यापार ठिकठाक चल्नेछ। डेली बिजनेस जुन पैसा आइराख्ने खालको व्यापार छ भने, व्यवसाय छ भने ठिकठाक चल्नेछ, सामान्य नै रहनेछ। यदि तपाईँ पार्टनरसिपमा काम गरिराख्नु भएको छ भने चाहिँ पार्टनरसिपबाट चाहिँ केही हदसम्म तपाईँलाई राम्रो मुनाफा हुने देखिएको छ। अनि त्यस्तै दाम्पत्य जीवनको कुरा गर्नुपर्दा अलिकति परिवारमा मतभेद रहन सक्छ, मनमुटाव हुन सक्छ, यसलाई अलिक केयर गर्नुहोला। तर तपाईँको जीवनसाथीको सहयोगबाट कुनै कार्य गर्नुभयो, सल्लाहबाट कुनै कार्य गर्नुभयो भने केही हदसम्म तपाईँले धन सम्पत्ति पनि आर्जन गर्न सक्नुहुनेछ अथवा सञ्चय गर्न सक्नुहुनेछ। अन्यथा तपाईँको खर्च अत्याधिक धेरै हुनेछ र तपाईँको कमाइ र खर्च बराबर हुनाले तपाईँलाई त्यस्तो सम्पत्ति जोडिने चाहिँ नहुन सक्छ। अब रह्यो तपाईँको भाग्य। भाग्य यो महिना भाग्यले तपाईँलाई ठिकठाक साथ दिनेछ। तपाईँले चाहिँ आमासँगको सपोर्टमा चाहिँ कुनै कार्य गर्नुभयो भने, आमाको आशीर्वाद लिएर गर्नुभयो भने तपाईँलाई त्यो कार्यबाट चाहिँ राम्रो प्रतिफल हात लाग्नेछ। त्यस्तै करियरको कुरा गर्नुपर्दा करियरमा तपाईँको एकदम राम्रो रहेको छ। तपाईँले नयाँ कामहरू पाउनुहुनेछ। नयाँ जागिर खोज्नेहरूले जागिरहरू पाउने योग यो महिना देखिएको छ। त्यस्तै तपाईँको पदोन्नति हुनसक्छ। तपाईँले चाहनुभयो भने तपाईँले चाहिँ ठुला ठुला जिम्मेवारीपूर्ण कामहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको म्यानेजमेन्ट एकदमै राम्रो रहनेछ, तर तपाईँले अलिकति क्रोधलाई नियन्त्रण गर्नुपर्नेछ। यहाँ पनि तपाईँको क्रोधले तपाईँलाई चाहिँ पछि पार्न सक्छ। त्यसैले झट्ट आवेशमा कसैलाई केही नभन्नुहोला, सबैलाई समान व्यवहार गर्नुहोला। तपाईँका जति पनि कर्मचारी साथीभाइ इष्टमित्र छन्, जो कार्यक्षेत्रमा छन्, उनीहरूलाई चाहिँ समान व्यवहार गर्ने कोसिस गर्नुहोला, राम्रो व्यवहार गर्ने कोसिस गर्नुहोला। त्यस्तै आयका कुरा गर्नुपर्दा तपाईँको आय इन्कम ठिकठाक भए पनि मनमा एक किसिमको चिन्ता तनाव रहिरहनेछ, अलिक असन्तुष्टिपन रहिरहनेछ र तपाईँले जति कमाए पनि यो केही पनि होइन भन्ने खालको भान तपाईँमा रहिरहनेछ। त्यस्तै उच्च शिक्षाको लागि जो विद्यार्थीहरू विदेश जान खोजिराख्नु भएको छ उहाँहरूको लागि एकदमै राम्रो छ। र जो व्यक्तिहरूले चाहिँ यस्तो सिँगारका सामान अनि लुगाफाटो जस्ता सुनका गरगहना जस्ता कार्यहरू गरिराख्नु भएको छ उहाँहरूको बिजनेसको लागि प्लस पोइन्ट हुन्छ। जो चाहिँ विदेशबाट आयात निर्यात गर्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एकदम राम्रो हुन्छ। कस्मेटिक जन्य कुराहरूबाट विशेष फाइदा हुनेछ। र जो व्यक्ति चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भएको छ र उहाँहरू विदेश हुनुहुन्छ भने उहाँहरूले यो महिना राम्रो प्रतिफल, राम्रो आम्दानी गर्नु हुनेछ। त्यस्तै तपाईँको आमाको स्वास्थ्यमा केही समस्याहरू रहन सक्छ। तपाईँको आमामा चाहिँ एक किसिमको क्रोधहरू, बेचैनीहरू रहन सक्छ र आमाको खुट्टाहरू दुख्ने अथवा टाउकोहरू दुख्ने जस्ता समस्याहरू हुन सक्छन्। विशेष केयर गर्नुहोला। भन्दै यो महिना तपाईँले आफ्नो ऋण लिएर कुनै पनि कार्यहरू नगर्नुहोला। शत्रुहरूलाई तपाईँले कमजोर नठान्नुहोला। त्यस्तै यो मलाई यसले केही गर्दैन भनेर जे पाए त्यही खाने अथवा त्यस्तो शरीरका लागि अहित हुने कुराहरू नगर्नुहोला, किनभने तपाईँको यी तिनटै कुरा एकदमै कमजोर अवस्थामा रहेको देखिन्छ। भन्दै आजको कार्यक्रम कस्तो लाग्यो भन्दै यहाँ सबै अर्को कुरा छुट्यो। यो महिना तपाईँले सूर्यलाई जल चढाउनु होला। उपायहरूमा सूर्यलाई जल चढाउनु होला। त्यस्तै हनुमान चालिसा नित्य पाठ गर्नुहोला। अनि त्यस्तै आमासँगको सम्बन्ध राम्रो बनाउनु होला। त्यस्तै तपाईँले चाहिँ बेलुकी चन्द्रदेवको दर्शन गर्न जरुरी छ र गणेश भगवानको पूजाआजा अवश्य गर्नुहोला भन्दै आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई सुनेर साथ सपोर्ट र माया दिँदै गर्नुहोला। आजलाई बिदा चाहन्छु। राधे राधे।